डुवर्सेली गोर्खा भवनलाई 15 लाखको सहयोग गरिने भएको छ। सांसद राजु विष्टले यो घोषणा गरेका छन्।
केटिभी समाचारका surprise.
DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
सिलगढीमा बन्दै गरेको डुवर्सेली गोर्खा भवनको टोलीले मिलन मोडका युवा समाजसेवी हेमन्त गौतमको अगुवाईमा दार्जिलिङका सांसद राजु विष्टलाई उनको मतिगढा स्थित निवासमा भेटघाट गरी यस विषयमा लामो छलफल गरेको छ। यस क्षेत्रको केन्द्रबिन्दु सिलगढीमा बन्दै गरेको गोर्खा भवनलाई लिएर लामो चर्चा परिचर्चा चलेपछि सांसद राजु विष्टले यो राम्रो कार्य हो भन्ने बताएका छन्। आजको यस भेटघाट कार्यक्रममा डुवर्सेली गोर्खा भवनका अध्यक्ष दावा बमजन, महासचिव श्री प्रभात थापा, सचिव सुवर्ण छेत्री र भेटघाट कार्यलाई अगुवाई गर्दै मिलन मोडका युवा समाजसेवी हेमन्त गौतमको पनि उपस्थिति रहेको थियो। यस भवन निर्माण कार्यको निम्ति सांसद राजु विष्टले निजी कोषबाट रु 5 लाख अनि एमपी लेट कोषबाट रु 10 लाख रुपियाँ दिने घोषणा गरेका छन्। सांसदको यो घोषणाले निर्माणाधीन गोर्खा भवनलाई ठूलो टेवा पुग्ने बताइएको छ। गोर्खा भवन निर्माण कमिटिका अध्यक्ष दावा बमजनले यस भवन निर्माणका निम्ति सबैलाई अघि आएर यस सिलगढीको भूमिमा एउटा महान कार्य गरेर देखाउनुपर्छ भन्ने बारे सहयोग गरिदिने पनि बताएका छन्। तिनले अझ थप बताएका छन्, यो गोर्खा भवन साधारण भवन मात्र नभएर गोर्खा जातिकै एउटा धरोहर बन्नेछ भन्ने विश्वास गरेका छन् भनी डुवर्सेली गोर्खा भवन मिडिया शाखा प्रमुख विजय काफ्लेले प्रेस विज्ञप्ति मार्फत जानकारी गराएका छन्।
सर्वप्रथम त मेरो घरमा उहाँहरूलाई म स्वागत जनाउँछु र डुवर्सेली गोर्खा भवन जुन निर्माणको प्रक्रिया चल्दैछ है, आज यही विषयलाई लिएर दावाज्यू र प्रभात थापाज्यू यहाँ उपस्थित हुनुहुन्छ, अध्यक्ष र जेनरल सेक्रेटरी। उहाँहरूसँग लामो कुराकानी भयो। यो एउटा राम्रो उद्देश्य लिएर, राम्रो हेतु लिएर उहाँहरू काम गर्नुहुँदैछ। उहाँहरूलाई धेरै शुभकामना छ। र हो, म पनि चाहन्छु, किनभने सिलगढी जस्तो सहरमा पहाडदेखि डुवर्सदेखि विभिन्न ठाउँदेखि हामीहरूको मान्छेहरू यहाँ आउँछन् है, स्टुडेन्टहरू आउँछन्, पेसेन्टहरू आउँछन्, अरू धेरै कार्यालय लिएर पनि यहाँनिर हामीहरूको युथहरू पनि आउने गर्छन्। र यो प्रकारको एउटा भवन सिलगढीमा भवन चाहिँ यो खालि बिल्डिङ र भवन मात्रै हुँदैन, यो एउटा अभिभावकको काम गर्छ। हामीहरूको नानी केटाकेटी गलत हातमा पर्ने ठुलो एउटा यहाँनिर सम्भावना हमेसा हुन्छ, त्योदेखि हामीले बचाउन सक्छ। र खालि एउटा भवन मात्रै नभएर आफ्नो मतलब यसलाई सेकेन्ड होम भन्ने पनि हुन्छ, आफ्नो सिलगढीमा पनि मेरो आफ्नो एउटा घर छ भन्ने एउटा ठुलो मतलब एउटा विश्वास विभिन्न ठाउँमा जनतालाई हुन्छ। यो पवित्र राम्रो काम हो। यस प्रकारका सेवाका कार्य, समाज निर्माणका कार्य र आफ्नो जातिको उत्थान र आफ्नो जातिलाई अगाडि बढाउने प्रयास हामीले गरेको राम्रो हो। उहाँहरूलाई फेरि पनि शुभकामना टक्राउन चाहन्छु र एक दुईवटा कुरा मैले उहाँहरूलाई पनि सुझावहरू भनेको पनि छु कि किन भन्दा यो एउटा ट्रस्ट हो या कुनै संस्था हो है, संस्था हो भने पनि त्यसका ट्रस्टी हुनुपर्छ। ट्रस्टी त्यो संस्थालाई चलाउने, यो भवनलाई चलाउने, त्यसमा जे पनि कार्यहरू हुन्छ त्यो कार्यलाई गर्ने एउटा एडमिनिस्ट्रेटर जस्तो हुन्छ। तर ट्रस्टी कहिल्यै पनि मालिक हुँदैन, किनभने आज उहाँहरूलाई एउटा जाँगर चलेको छ, एउटा आफ्नो क्षेत्रका लागि, आफ्नो जनताका लागि, आफ्नो मान्छेका लागि काम गरौँ भनेर। तर आउँदो दिनमा भोलि भविष्यमा अर्को पिँढीमा को बस्ला है, कसले के मतलब नराम्रो कार्य गर्न सक्ला, त्यो सबै सम्भावनालाई अहिले नै मध्यनजर राखेर यसमा यसको बाइलोजहरू, यो ट्रस्ट, यो संस्था भविष्यमा कसरी चल्छ र भवन बिल्डिङ भनेको एउटा हात्ती पाले जस्तै हो। भवन बन्नेको बादमा त्यसको मेन्टेनेन्स, त्यसको रेकरिङ कोस्टहरू, त्यसको मतलब त्यसको आयको स्रोतहरू कहाँबाट आउँछ र सँगसँगै भवन बनाउँदाखेरि फ्रीमै भवन कसैलाई दिनु पनि म भन्दिनँ, किन भन्दा फ्री त कसैले पनि मन पराउँदैन। नोमिनल एउटा चार्जेस हो, त्यसैबाट एउटा मेन्टेनेन्स रेकरिङ कोस्टको पनि रिकभरी होस्। तर यसको बाइलोजहरू, यसको कानुनहरू चाहिँ किन भन्दा धेरै व्यक्तिहरूले अब यसमा जोडेर आफ्नो स्वइच्छाले दानहरू, डोनेसनहरू गर्ने इच्छा पनि प्रकट गरेका पनि म देख्दैछु सोसल मिडियामा।
म स्वयं पनि गर्दैछु। तर भोलिको दिनमा जसले दान गर्दैछ, डोनेसन गर्दैछ, उसलाई मतलब यो प्रकारको सुन्नु चाहिँ नपरोस् कि यो भवनमा त हेराफेरी भएछ, फलानाले पैसा उठाएछ, फलानाले खाएछ, यस्ता धेरै कुराहरू आइबस्छ। र त्यो प्रकारको नहोस् भन्ने पनि मैले उहाँहरूलाई सुझाव दिइरहेको छु। म स्वयं पनि व्यक्तिगत रूपले 5 लाख रुपियाँ म पनि सहायता गर्छु र सँगसँगै एमपी लेडबाट पनि म 10 लाख रुपियाँ सहायता गर्ने, टोटल 15 लाख मेरो तर्फबाट सहयोग र सहायता गर्ने मैले उहाँहरूलाई बताइसकेको हुन्छु।